हिरोइनी यता हुनुहुन्छ, हिरो यहाँ हुनुहुन्छ।
हिरो यहाँ हुनुहुन्छ।
अनि हामी चाहिँ आजभन्दा 2-3 वर्ष भयो त्यो आदत टु खेलेको।
हामी भिलेनहरू यता। भयो।
दिपिकासँग मेरो 2 वर्ष अगाडि चाहिँ भिडियो खेलेको थियौँ र दिपिकाको लाइफमै।
आदत टु।
नेपाली दर्शकले पल शाह र मल्लिका महतलाई एकदमै रुचाएको छ। उसो त यो जोडीले फिल्म खेले हुन्थ्यो भन्ने दर्शकको आकांक्षा पनि छ। भर्खरै चलचित्र मायावीमा पल शाह अनुबन्धित भएपछि धेरैले पल र मल्लिकाले सँगै सहकार्य गरे हुन्थ्यो, अर्थात् मायावी चलचित्रमा मल्लिकाको पनि भूमिका दिए हुन्थ्यो भन्ने आकांक्षा राखेको छ। तर निर्देशक दिवाकर भट्टराईले भने आफ्नै श्रीमती दीपिका प्रसाईलाई यो चलचित्रबाट पल शाहसँग कमब्याक गर्न लगाएका छन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दर्शकले पल शाह र मल्लिका महत अर्थात् पीएम जोडीलाई अति नै रुचाएको छ। उसो त यी जोडीले सँगै सहकार्य नगरेको पनि वर्षौं भइसकेको छ। अब चाँडै नै उनीहरूको गीत आउने तयारीमा रहेको छ, तर कहिले सार्वजनिक हुने अत्तो पत्तो छैन। यसै बीचमा दर्शकले पल शाह र मल्लिका महतले चलचित्र मायावीमा काम गरे हुन्थ्यो भन्ने आकांक्षा राखेको छ। उसो त यसमा पल शाहको जोडीको रूपमा दीपिका प्रसाई र अभिनय गर्न नजानेको भनेर चर्चामा आएका करिश्मा श्रेष्ठलाई लिएर फिल्म बन्न लागेको छ। उक्त चलचित्र अब सुटिङमा जाने तयारीमा समेत भइसकेको छ। तर दर्शकले अझै पनि यो फिल्मको लागि मल्लिका नै अति उत्तम नायिकाको रूपमा छनौट गर्न थालेको छ। उसो त दर्शकले पल र मल्लिकाले यो फिल्ममा काम गरे हुन्थ्यो भन्ने आकांक्षा निकै ठुलो राखेको छ। पल शाह जेलबाट छुटेपछि पहिलोचोटिको चलचित्र बन्नेछ चलचित्र मायावी। यही चलचित्रबाट उनले फेरि पनि फिल्मी लाइनमा कमब्याक गर्न लागेका छन्। नेपाली म्युजिक भिडियोमा एक छत्र राज गरेका किङ एन्ड क्विनको नामले समेत चर्चित रहेका पल शाह र मल्लिका महतलाई अब कहिले दर्शकले सँगै देख्न पाउने हो अत्तो पत्तो छैन। बजारमा आउन लागेको गीतहरूको पनि प्रतीक्षा निकै लामो समय बित्दासम्म अहिले बजारमा आउन सकेको छैन। यता दर्शक पीएम जोडीको अभावमा अझैसम्म गीत सङ्गीतमा खोजिरहेका छन्, अर्थात् पल र मल्लिकालाई पुरानै म्युजिक भिडियोबाट आफ्नो प्यास मेटाइरहेका छन्। नायक पल शाह जेलबाट छुटेको पनि झन्डै आधा वर्ष भइसक्यो। बीचमा पल शाह र मल्लिका महतले बल्ल तल्ल एउटा म्युजिकमा काम गरेको थियो, त्यो पनि सार्वजनिक भने हुन सकेको छैन। गायिका अनिता चलाउने र खेम सेन्चुरीको आवाजमा रहेको गीतमा यी दुईले सहकार्य गरेका थिए, तर उक्त गीत कहिले सार्वजनिक हुने अत्तो पत्तो छैन। यतिका वर्षसम्म दर्शकले पीएम जोडीको अभाव खेपिरहेको बेला यो म्युजिक भिडियोप्रति दर्शकको निकै ठुलो आकांक्षा थियो। अर्थात् फेरि पनि किङ एन्ड क्विन कमब्याक भएपछि दर्शक उत्साहित बनेको थियो। अन्तत यो गीत कहिले सार्वजनिक हुने अत्तो पत्तो नहुँदा चलचित्रमा अघि सरिसकेका पल शाहलाई मल्लिका महतलाई सँगै लिएर मुभीमा काम गरे हुन्थ्यो भन्ने धेरै दर्शकको आकांक्षा रहेको छ। तर निर्माण टिमले मल्लिका महतलाई यसमा समावेश भने गराएको छैन। चलचित्र मायावीमा काम गर्न लागेको दीपिका प्रसाईसँग पल शाहको यो पहिलो सहकार्य भने होइन। जेलबाट छुटेपछिको पहिलो सहकार्य भए पनि उनले यसभन्दा अगाडि पनि दीपिका प्रसाईसँग काम गरिरहेका छन्। तर पल शाह र दीपिका प्रसाईको जोडी पनि त्यति उत्तम नमानेका फ्यानहरूको तर्क रहेको छ। मोडल तथा नायिका दीपिका प्रसाई पनि एउटा अब्बल कलाकार हुन्, जसले नेपालमा निकै चर्चित मुभीहरू काम गरेका छन् र हिट गीतमा समेत काम गरेको छ। तर जे होस्, दर्शकले अति नै मन पराएको पीएम जोडीको भएको कारणले विशेष दर्शकको ध्यान यति बेला पीएम अर्थात् पल र मल्लिकातिरै रहिरहेको छ। पल शाह र मल्लिका महत अर्थात् पल शाह र दीपिका प्रसाई मायावी चलचित्रमा तपाईँको लागि सबैभन्दा उपयुक्त जोडी को हुन सक्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला।